राजनीति गर्ने हो भने इमान्दारी साथ गर्नु पर्यो, मोजमस्ती गर्ने भए पार्टी छाडेर गए हुन्छ। भदौ 18 गते च्यासल स्थित पार्टी मुख्यालयमा बसेको पोलिट ब्युरो बैठकमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली यसरी रिसाउनुभयो। आफू निकट एकपछि अर्को नेता सांस्कृतिक विचलनमा परेपछि मुखै खोलेर तितो पोख्नुभएका उहाँले अघिल्ला बैठकहरूमा पनि श्रीमती कुट्ने, लुट्ने र पैसा उठाएर खानेहरूलाई पार्टीमा ठाउँ नरहेको प्रष्ट सन्देश दिने गर्नुभएको थियो। कम्युनिस्ट पार्टीमा सांस्कृतिक स्खलनलाई सामान्य विषय मानिँदैन। विद्यमान कानुन, सामाजिक मूल्य मान्यता र नैतिक सीमा बाहिर गएर अनैतिक क्रियाकलाप गर्नेहरूमाथि कडा कारबाही गर्ने परम्परा रहिआएको छ। तर देशकै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीमा भने पछिल्लो समय थुप्रै प्रभावशाली नेता अनैतिक गतिविधिमा संलग्न रहेको घटना लगातार सार्वजनिक भइरहेको छ। थेग्नै नसक्ने तहमा सांस्कृतिक अराजकता बढ्न थालेपछि एमाले 5 बुँदे आचार संहिता समेत जारी गरेको छ। महासचिव शङ्कर पोखरेलले ल्याएको एक वर्षे कार्ययोजनामा आचार संहिता बनाएर त्यसको कार्यान्वयन गर्न पार्टी पंक्तिलाई निर्देशन दिइएको हो। त्यसो त अध्यक्ष ओली निकटहरू नै अनैतिक गतिविधिमा संलग्न रहेको पाइन्छ। पोलिट ब्युरो सदस्य तथा भक्तपुरका नेता महेश बस्नेत, अनेरा सोबिउका पूर्व अध्यक्ष तथा बझाङका नेता ऐन महर, कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाह, कर्णालीकै अर्का नेता तथा सांसद मोहन बानिया हुँदै पछिल्लो पटक प्रतिनिधि सभाकी सचेतक सुनिता बराल विभिन्न काण्डमा मुछिएका छन्। उनीहरू सबै I love you KP बा भनेर सडकमा नारा लगाउनेहरू नै हुन्। अध्यक्ष ओलीलाई स्कटिङमा हिँडाउनेदेखि I love you KP बा भनाउने महेशमाथि धादिङकी एक महिलासँग अनैतिक सम्बन्धमा रहेको आरोप लागेको थियो। उनी विरुद्ध ती महिलाले एमाले केन्द्रीय कार्यालय र प्रहरीमा उजुरी समेत दिएकी थिइन्। हालै अदालतबाट चोखिएका उनीमाथि कारबाही गर्नुपर्ने आवाज एमालेमा चर्कोसँग उठे पनि अध्यक्ष ओलीले नचाहेको कारण सम्भव देखिएन। त्यस्तै केटी काण्ड लागेका ऐन विरुद्ध पनि पीडित भनिएकी युवती हारगुहार गर्दै पार्टी, प्रहरी र अदालतसम्म पुगिन्, तर केही समयका लागि केन्द्रीय सदस्य पद निलम्बनमा पर्नु बाहेक कुनै कारबाही भएन। अघिल्लोचोटि ओली प्रधानमन्त्री भएको बेला मन्त्री बनेका मोहनलाई पनि अर्काकी श्रीमती ताकेको आरोप लाग्यो। त्यसपछि केही समय गुपचुप रहेका उनी अहिले निष्फिक्र हिँडिरहेका छन्। कर्णाली प्रदेश अध्यक्ष गुलाबजङमाथि पनि त्यस्तै आरोप लागिरहेको छ। मोजमस्ती गर्नेलाई पार्टीमा ठाउँ नदिने भन्ने अध्यक्षले चेतावनी दिएको हप्ता दिन नहुँदै र महासचिवले जारी गरेको आचार संहिता हातमा नपर्दै सुनिता बरालको अमर्यादित फोटो टिकटकमा भाइरल भएपछि एमाले पंक्तिमा अर्को तरङ्ग आएको छ। बिनी.कार्की0 टिकटक आइडीमा पोस्ट गरिएको फोटोमा उनी एक पुरुषसँग चुम्बन र आलिङ्गनमा लिप्त रहेको देखिन्छ। सिङ्गापुरको ली क्वान you युनिभर्सिटीमा पढेका उनी हाल अमेरिकामा रहेको र विवाहित रहेको बुझिएको छ। अनेरा सोबिउकी पूर्व अध्यक्ष तथा पार्टी केन्द्रीय सदस्य बराल भने अविवाहित हुन्। एकातिर मोजमस्ती गर्ने भए पार्टीमा नबस भनेर अध्यक्षले आदेश दिइरहने, अर्कोतिर उहाँले नै बोकेका पात्रहरू नै अनेकौं काण्डमा जोडिने। यसअघि अनैतिक क्रियाकलापमा संलग्न भएकाहरूलाई विधान बमोजिम कारबाही नगरेको कारण यस्ता घटना दोहोरिने गरेको एकजना केन्द्रीय पदाधिकारीले गुनासो पोखे। महेश र ऐन जस्तै सुनिता पनि अध्यक्ष ओलीको चाहना अनुसार एकैचोटि कक्षा उकालीकी पात्र हुन्। कम्युनिस्ट आन्दोलनमा लागेर कपाल फुलाएका कैयौं नेता जिम्मेवार विहीन रहँदा उनलाई भने पदको खातै खात छ। अनेरा सोबिउबाट बाहिरिए लगत्तै केन्द्रीय सदस्य र सांसद बनाइयो। थुप्रै सिनियरहरूलाई पन्छाएर प्रतिनिधि सभामा सचेतक बनाइयो। देशभित्र अन्तरपार्टी र भेटघाटदेखि अन्तर्राष्ट्रिय कार्यक्रममा पनि उनीलाई मौका मिलिरहेको छ। हालै चीन भ्रमण गरेकी उनी केही समयअघि अमेरिका पनि गएकी थिइन्। यसरी एकपछि अर्को अवसर पाइरहने सुनिता कार्यकर्ताद्वारा प्रत्यक्ष चुनिएर केन्द्रीय सदस्य भएकी भने होइनन्। उनी अनिर्वाचित मनोनित केन्द्रीय सदस्य, अनिर्वाचित समानुपातिक सांसद र अध्यक्ष ओलीको एकल निर्णयबाट दलको सचेतक बनेकी हुन्। अध्यक्षको गृह जिल्ला झापाकी उनले मिसन ग्रासरुट अभियानमा पाइलो समेत नसारेको गुनासो एमालेमा सुनिन्छ। सुनसरी जिल्लामा जिम्मा थियो तर गैनन्, एक पदाधिकारीले भने। अध्यक्षको बोली नै अन्तिम निर्णय हुने अवस्था विद्यमान रहेकोले शङ्करको पछिल्लो सर्कुलरले पनि कुनै अर्थ नराख्ने ती नेताको दाबी छ। कसैलाई थेग्नै नसक्ने गरी पदको भारी, कोही जिम्मेवारविहीन अनि कुन मोरालिटीले अरूले काम गर्छन्, ती पदाधिकारी चिन्ता जनाउँदै भन्छन्। एकातिर सांस्कृतिक विचलनमा परेकाहरूलाई पार्टीमा ठाउँ छैन भन्ने, अर्कोतिर त्यस्ता मान्छेलाई प्रमोसन पनि गरिरहने कुरा हास्यास्पद भएन र?